म्यानुभरिङ, असाध्यै धेरै म्यानुभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढङ्गले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि। बदनियतपूर्ण ढङ्गले प्रचार हुने पनि गरेकै छन्। मैले निर्मलाजीलाई मेरो साथ हुन्छ भनेकै थिएँ त्यति बेला। अब पछि त मेरो आफ्नै सरकार गयो। अर्जुनजीले र महेशजीले केही कुरा राजनीतिक खालको केही कुरा साङ्केतिक रूपमा राख्नुभयो। म अहिले त्यसको जवाफ दिनतिर लाग्नु त्यति उपयुक्त पनि छैन। आज काठमाडौँ शाखामा निर्वाचित भएर पदभार ग्रहण गर्नुहुने सबै अध्यक्ष लगायत सबैलाई पनि म बधाई र कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु। कार्यक्रमको अध्यक्षता सुरेश सुवेदीजीले गरिराख्नु भएको छ। विशिष्ट अतिथिको रूपमा नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी र त्यसै गरी नेकपा एमालेका युवा नेता महेश बर्तौलाजी हुनुहुन्छ। त्यसै गरी पहिलोचोटि पत्रकार महासंघको इतिहासमा महिला नेतृत्वको रूपमा अध्यक्ष निर्वाचित निर्मलाजी र अरू सबै वरिष्ठ पत्रकार र उपस्थित अतिथि साथीहरू, मैले यो बैठकमा छोटो समयको लागि भनेर भनेकै थिएँ। सूर्यजीले पनि त्यो कुरा भन्नुभयो, उद्घोषकले पनि भन्नुभयो। अब अर्जुनजीले र महेशजीले केही कुरा राजनीतिक खालको केही कुरा साङ्केतिक रूपमा राख्नुभयो। म अहिले त्यसको जवाफ दिनतिर लाग्नु त्यति उपयुक्त पनि छैन, अहिले समय पनि छैन। फेरि मेरो अहिले गइहाल्नु पर्ने हतारो अरू कारणले होइन, डिप्लोमेटिक क्षेत्रका केही विदेशीहरूसँग चाहिँ अहिले नै कुरा गर्नुपर्ने, सायद उहाँहरू आइसक्नुभयो मेरो क्वार्टरमा, त्यसो भएको हुनाले पनि मलाई अप्ठ्यारो छ। यो कुरा साँचो हो कि हामी पत्रकारिताको क्षेत्रबाट नेपालको राजनीतिक परिवर्तन ल्याउन पनि र त्यसलाई स्थायित्व दिन पनि असाध्यै महत्त्वपूर्ण भूमिका छ। राज्यको चौथो अङ्ग भनिन्छ र यो क्षेत्रले हिजोदेखि आजसम्म जसरी सकारात्मक सोच सम्प्रेषण गर्नको लागि भूमिका खेलेको छ त्यो स्मरणीय छ। मैले चाहे हिजो युद्ध द्वन्द्वको स्थितिको कुरा होस् या शान्ति प्रक्रियाको कुरा होस् या संविधान निर्माणको प्रक्रियामा यस क्षेत्रले खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले र इतिहासमा त्यो राम्रैसँग दर्ज भएको पनि छ। र अहिले युगलाई नै सूचनाको युग पनि भनिन्छ। डिजिटलाइजेसनले यो क्षेत्रमा धेरै अवसर र धेरै चुनौतीहरू ल्याएको छ। त्यसको सामना गर्ने कुरा सजिलो छैन। इन्फर्मेसन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको यति ठुलो सञ्जाल विश्वव्यापी रूपमा तयार भएको छ, त्यसको सामना गर्ने चुनौती मेरो विचारमा नेपाल पत्रकार महासंघको काँधमा पनि छ। र राजनीतिक नेतृत्वको कुरा अघि महेशजीले भने जस्तै जिम्मेवारीको साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट के महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ।
मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नुभएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ। र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एक्लै अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु। पत्रकारितामा सबै एकै नासको त छैनन्। श्रमिक पत्रकारहरूको जिम्मेवारी भूमिका एक खालको छ, बिग हाउस मिडियाको अर्को खालको छ। म्यानोभरिङ, असाध्यै धेरै म्यानोभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढङ्गले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि। बदनियतपूर्ण ढङ्गले प्रचार हुने पनि गरेकै छन्। त्यसकारण पत्रकार महासङ्घले यी सबैमा खबरदारी गर्दै स्वच्छ पत्रकारिता, निष्पक्ष सूचना सम्प्रेषणको क्षेत्रमा काम गर्न सकोस्, मेरो शुभकामना छ। मैले आफ्नो तर्फबाट एउटा नयाँ सङ्कल्प पछिल्लो चोटि तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले भनेको थिएँ, के चिज सकारात्मक सुशासनको पक्षमा र समृद्धिको पक्षमा गर्ने सङ्कल्प मैले लिएको छु भनेको थिएँ। अहिले पनि म त्यही सङ्कल्पमा छु। यो पटक म अलि बढी आशावादी छु फेरि, किनभने नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलोचोटि केन्द्रमा अध्यक्ष महिला हुनुहुन्छ र उहाँलाई मैले जहाँसम्म चिनेको छु, म प्रधानमन्त्री हुँदै गर्दाखेरि कुरा चलिसकेको थियो पत्रकार महासङ्घको भावी अध्यक्ष को हुने भन्ने कुरा। मैले निर्मलाजीलाई मेरो साथ हुन्छ भनेकै थिएँ त्यति बेला। अब पछि त मेरो आफ्नै सरकार गयो, त्यसकारण मैले धेरै गर्न सक्ने अवस्था त भएन, तर मेरो साँच्चै शुभकामना पनि छ, अपेक्षा पनि छ। एउटा महिला नेतृत्वको हैसियतले यो क्षेत्रमा देखा पर्ने चुनौती र समस्यालाई समाधान गर्न उहाँले भूमिका खेल्न सक्नुहुन्छ भन्ने। त्यसै काठमाडौँ शाखाको यहाँ चर्चा धेरै भइसक्यो। काठमाडौँ शाखा भनेको झन्डै केन्द्रसँग प्रत्यक्ष रूपले जोडिने पनि, भूमिकाको दृष्टिकोणले पनि यहाँबाट बिस्तारै केन्द्रीय नेतृत्व तयार हुने फलो पनि हाम्रो किशोर नेपालजीको चाहिँ समयदेखिको कुरा रहेछ। अहिले जो महिला शोभाजी निर्वाचित हुनुभएको छ, जो टिम आएको छ, तपाईँहरूले साँच्चै यो क्षेत्रमा सकारात्मक, रचनात्मक र केही गुणात्मक चाहिँ उद्देश्यहरू हासिल गर्नुहुनेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। मैले अहिले अरू योभन्दा धेरै भन्न सम्भव भएन। फेरि पनि केन्द्र, काठमाडौँ शाखा सबै निर्वाचित पदाधिकारीहरूलाई बधाई भन्न चाहन्छु। कार्यकाल सफलताको शुभकामना भन्दै मलाई यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा बोलाउने आयोजकहरूलाई पनि विशेष धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।